आर्थिक वर्ष 2081-82 का लागि मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभाको बैठकमा पेश गरिएको छ। मधेसका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम पेश गरेकी हुन्। जनता समाजवादी पार्टी नेपाल जसपाको अध्यक्षमा उपेन्द्र यादव पुनः निर्विरोध निर्वाचित भएका छन्। बिहान 10:30 बजेदेखि 11 बजेसम्म चलेको मनोनयन दर्तामा यादवको मात्र अध्यक्षमा मनोनयन दर्ता भएको हो। महोत्तरीमा करेन्ट लागेर एकजना महिला गम्भीर घाइते भएका छन्। बुधबार बिहान फूलबारीमा गरिरहेको अवस्थामा महोत्तरीको सोनमा गाउँपालिका वार्ड नम्बर 8 शिवनगर बस्ने प्रेमलाला महतोकी श्रीमती 27 वर्षीय सुनैना देवी महतोलाई करेन्ट लागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पदामा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यवहन गर्ने निर्देशन दिएका छन्। कांग्रेस नेताहरूले पार्टी विधान पुनः संशोधन गर्नुपर्ने माग उठाएका छन्। पार्टी विधानलाई समानुकूल परिमार्जित गर्नुपर्ने विषय पार्टीमा उठेपछि विधान संशोधन मस्यौदा समिति बनाउने तयारीमा कांग्रेस लागेको हो। पछिल्लो पटक 28 मङ्सिर 2078मा दशौं पटक संशोधन गरेर विधान सार्वजनिक गरिएको थियो।